कस्तो अनौठो छौँ हामी नेपालीहरू, कति अचम्मको छौँ है हामी नेपालीहरू। बालेन आऊ देश बचाऊ, बालेन आऊ देश बचाऊ। अबको प्रधानमन्त्री को? Only and one Balen Shah. अब देशको भविष्य कसको माथि? बालेन शाहमाथि। हाम्रो विश्वास को माथि? बालेन शाहमाथि। नेपालको पुरै आमाहरूको आशीर्वादको माथि? बालेन शाहमाथि। को हो त नेपाललाई लिड गर्ने भन्दाखेरि बालेन शाह, हैन? जो व्यक्तिको एउटा पोस्ट हेर्नका लागि र पढ्नका लागि हामी वेट गर्थ्यौँ, हैन, कतिखेर पोस्ट आउँछ, कतिखेर पोस्ट आउँछ, र जुन व्यक्तिलाई अगाडिको प्रधानमन्त्रीको रूपमा हरेक नेपालीले सपना झैँ सजाएर राखेका थिए, हैन, बुढापाखादेखि बच्चाहरू र युथको हिरो, हैन, नयाँ जेनेरेसनको हिरो जसलाई हामी अहिलेसम्म मानिरहेको थियौँ, हैन, म त अहिले पनि मानि नै रहेको छु, त्यो व्यक्तिलाई अचानक भारतको दलाल, चाइनाको दलाल, युएसएबाट प्रचलित व्यक्ति हो, यो युएसएको एजेन्ट हो भनेर यस्तो नकारात्मक इमेजलाई इफेक्ट पार्ने प्रयास भइरहेछ नि, त्यो बडा अचम्मको छ यार। अचानक एउटा व्यक्ति जो प्रधानमन्त्री, यो व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हरेक नेपालीले प्लानिङ गरेको थिए, हैन, र यत्रो ठुलो आन्दोलन भयो, त्यसपछि सडनली बालेन शाहलाई अरूको देशको एजेन्ट, अरूको देशले मिन्स पैसाबाट चलाएको व्यक्ति, यो व्यक्तिले नेपाललाई माटोमा मिलाइदिन्छ भन्ने कुराहरू, यस्तो नकारात्मक इमेजहरू है अहिले सोसियल मिडियामा यस्तो चलाइरहेछ। यो लाइक एउटा क्याम्पिङ नै गइरहेछ होइन क्या, बालेन शाहको इमेजलाई डिस्ट्रोय गर्नका लागि एउटा क्याम्पिङ चलिरहेछ, एकदमै ठुलो क्याम्पिङ चलिरहेछ। तर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामी कुनै पनि प्रब्लमको सोलुसन टेम्पोररी खोजेको हो कि लङ पिरियडको लागि खोजिरहेको। यत्रो जुन आन्दोलन भयो जेनजीको, होइन, र हामीले यी पुराना बुढापाकाहरूलाई जब सत्ताबाट हटायौँ र अबको जुन अहिले सरकार आएको छ, जुन अन्तरिम सरकार हो है, जसले अब इलेक्सन गराउँछ नेपालमा, र यो इलेक्सन पछि नयाँ युवाहरूले मौका पाउँछन् इलेक्सन लड्ने, होइन, र लिड गर्न एउटा चान्स पाउँछन्। त्यो जस्ट टेम्पोररीको लागि हामीले यो मौका खोजिरहेको हो कि अबको आउने सबै जेनेरेसनले लङ पिरियडसम्म, होइन, नेपालको डेभलपमेन्ट होस्, नेपाल सही डाइरेक्सनमा हिँडोस्, हामी त्यो सोचिरहेछौँ। बुझ्नुपर्ने कुरा कि त्यो हो, होइन। बालेन शाह जहिले पनि सोसियल मिडियामा एकदमै एक्टिभ भएर आफ्नो जुन कुराहरू हुन्छ नि जहिले पनि स्पष्ट राख्ने व्यक्ति हो, र त्यो मान्छे मात्रै सोसियल मिडियामा नभइकन यथार्थमा पनि आफ्ना जुन कर्महरू छ नि त्यो कर्महरू पस्किरहेको छ है, जनतालाई देखाइरहेको छ कि एउटा के हुन्छ त वे अफ डेभलपमेन्ट, के हुन्छ त लिड गर्ने क्षमता, कसरी लिड गर्न सकिन्छ। त्यो रोडमै आउनुपर्ने हुन्छ भन्ने जरुरी छैन नि, होइन। त्यो मान्छेले तपाईँको हितको लागि काम गरि नै रहेछ नि। र एउटा स्वतन्त्र मेयर जसले पुरै देशलाई हलायो, होइन, एउटा क्षमताले हामीले बालेन शाहलाई बालेन कसरी बनायो त? त्यसको क्यापेबिलिटीले बनाएको होला, त्यसको क्यापेसिटीले बनाएको होला। त्यो मान्छेमा के थियो त्यही भएर त हामीले यत्रो ठुलो सपना हेऱ्यौँ, होइन, अबको प्रधानमन्त्री बालेन शाह नै बन्नुपर्छ भनेर हामी हिँड्यौँ नि, होइन। र यसको ब्याक बेन्चर भन्छन् नि, यसको पछाडिदेखि लिड गर्ने व्यक्ति पनि कता कता बालेन शाह नै लिइरहेछौँ, र यो यथार्थ पनि हो, किनभने बालेन शाहले नै आफ्नो स्ट्याटसहरूबाट अब भनेको सरकार ढलेको हुनुपर्छ है, त्यसपछि अबको आन्दोलन रोक्नुहोस् है, आगो नलगाउनुहोस् है, होइन, हाम्रो माग यो छ है भने स्पष्ट सपोर्ट त गरि नै रहेको थियो नि जेनेरेसन नयाँ युथहरूलाई। बालेन शाहको इमेज डिस्ट्रोय हुनुको पछाडि पहिलो रिजन भनेको जब जेनजीको आन्दोलन भइरहेको थियो र जेनजीको माग थियो कि 2 बजेसम्मको म तपाईँलाई टाइम दिन्छु, यो समयभित्र तपाईँ आउनु भएन र यो जेनजीको टिमलाई लिड गर्नु भएन भने अब तपाईँलाई हामी नेभर कहिले पनि एक्सेप्ट गर्दैनौँ भन्ने कुरा जुन थियो, त्यहाँदेखि बालेन शाहको इमेज डिस्ट्रोय हुन सुरु भयो। र यसको पछाडि जे अहिलेको जुन नयाँ जेनेरेसन छ नि त्यसको थोरै पनि हात छैन। अहिलेको युथले जो बुझ्छ, जसलाई रियालिटी थाहा छ, जो एजुकेटेड छ, जसलाई पोलिटिक्सको नलेज छ, त्यो व्यक्तिले अहिले पनि बालेनको इमेजलाई डिस्ट्रोय गरिरहेको छैन। गर्ने व्यक्ति को हो? जसलाई यो थाहा छ कि अब इलेक्सन भएपछि र नयाँ अब जुन इलेक्सन हुन्छ त्यतिखेर अब बालेन इफ फेरि इलेक्सन लड्छ र इफ त्यो प्राइम मिनिस्टरसम्म बन्यो भने, इफ त्यसले पार्टी खोल्यो भने अब हामी त कङ्गाल हुन्छौँ है, अब त हामी कहीँको रहँदैनौँ है।
जो व्यक्तिलाई यो चिजको डर छ नि, त्यो व्यक्तिले बालेनको इमेज अहिले खराब गर्न सुरु गरिसकेको छ। र हामीले बुझ्नुपर्ने कुरा के थियो भन्दाखेरि, ल ठिक छ, एकछिनको लागि बालेन शाह रोडमा आउँथ्यो, it's okay, र त्यहाँ क्लियरली थियो यो भनेको अहिले जेनजीको आन्दोलन हो। ल ठिक छ, बालेन शाहको एजको जुन कन्डिसन छ नमिले पनि, बालेन शाह आए पनि हामीले यो पनि बिर्सिनु हुँदैन कि त्यो अहिले एउटा काठमाडौँ महानगरपालिकाको मेयर जस्तो पोजिसनमा बसेको व्यक्ति हो है। र त्यो मान्छेलाई हामी अहिले ल्याएर प्राइम मिनिस्टर बनाइदियो भने पनि अबको भनेको 5 महिना 6 महिनाको टाइम थियो, 5 महिनामा बालेन शाहको काम हुन्थ्यो नयाँ इलेक्सन गराउने र इलेक्सनबाट नयाँ युथहरूलाई, नयाँ जेनेरेसनहरूलाई इलेक्सन लड्न सक्ने मौका, अपर्च्युनिटी दिने है। र जब बालेन शाह एज अ प्राइम मिनिस्टरमा भएर अहिले लिड गर्थे है, अहिले अन्तरिम सरकारको जब प्रधानमन्त्री बन्थे, त्यसपछि के बालेन शाह पार्टी खोल्न पाउँथे नयाँ, के आफ्नो अगाडिको राजनीतिको जुन बाटो छ, आफ्नो राजनीतिको जुन जर्नी छ त्यसको प्लानिङ गर्न पाउँथे, आफ्नो अगाडिको फ्युचर सोच्न पाउँथे? अब देशलाई कसरी यो पछि 6 महिना पछि के, न त्यो मान्छे मेयर हुन्छ न मान्छे त्यो प्राइम मिनिस्टर हुन्छ, त्यसपछि के, त्यसपछि कसलाई दिनु? हामी मात्रै 6 महिनाको लागि बालेन शाहलाई प्राइम मिनिस्टर बनाउन खोजेको हो। 6 महिनामा बालेन शाहले के गर्न सक्थे र? र बालेन शाह क्लियरली म भन्न चाहन्छु तपाईँहरूलाई, त्यो अहिले क्षमता भएको व्यक्ति होइन। अहिलेको व्यक्तिको चाहिएको जसलाई हरेक चिजको नलेज छ, जो परिपक्व छ, जसलाई हरेक चिजको क्षमता छ, जो पहिलेदेखि संविधानलाई आफ्नो हातमा लिएर हिँडेको व्यक्ति, त्यो व्यक्तिले यो चिज गर्न सक्छ क्या अहिले। र बालेन शाहलाई अब टाइम पायो त उसले, अब उसले टाइम पाएको छ कि ल मसँग 6 महिना छ, मेरो 6 महिनामा अब मेरो पोलिटिकल करियर कस्तो हुन्छ त, मैले कुन बाटोमा हिँड्नुपर्छ त, मैले जेनेरेसनलाई कसरी लिएर जानुपर्छ त, मैले पार्टी खोल्दा राम्रो होला कि मैले इन्डिभिजुअली लड्दा बेटर होला, म को को मान्छेलाई यो पार्टीमा ल्याउन सक्छु, के गर्न सक्छु भनेर यो प्लानिङ गर्ने टाइम त पायो नि एटलिस्ट बालेन शाहले। र हामी देखिरहेको छौँ त जब नयाँ गभर्मेन्ट आएको छ, त्यसपछि बालेन शाहको रोकेका जुन कामहरू थिए 3 वर्षदेखि फटाफट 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 अगाडि बढिरहेछ, one by one, one by one। एम्बुलेन्सको काम, त्यसपछि लाइट जडानको काम, छात्रवृत्तिको काम है, पार्क बनाउने काम र अरू थुप्रै कामहरू छ, एकदमै अगाडि अगाडि एकदम स्पिडमा आइरहेछ। It means बालेन शाहलाई कतिसम्म रोकेर राखेको थियो यो अगाडिको गभर्मेन्टले भन्ने कुरा बुझ्नुपर्छ है। र यो चिज नबुझ्ने व्यक्तिले मात्रै 6 महिना 6 महिना 6 महिना, ल तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई कसैले अपर्च्युनिटी दिन्छ, तिमी लाइफ टाइमसम्म जबमा बस्न चाहन्छौ भने म तिमीलाई दिन्छु, तर त्यो स्यालेरी तिम्रो 10,000 मात्रै हुन्छ है, तर तिमी लाइफ टाइमसम्म जब गर्न पाउँछौ। र अर्को तपाईँलाई अपर्च्युनिटी दिन्छ, ल ठिक छ, तिम्रो स्यालेरी भयो 50,000, तर तिमी 6 महिनाको लागि भयो, के रोज्नुहुन्छ तपाईँ, 50,000 6 महिनासम्म या 10,000 लाइफ लङसम्म? र केमा तपाईँको डेभलपमेन्ट बढी छ, तपाईँको केमा तपाईँ बढी मौका पाउनुहुन्छ आफूलाई डेभलप गर्न र आफ्नो फ्यामिलीको लागि? त्यस्तै अहिले बालेन शाहको जुन अहिले सिचुएसन छ नि, त्यो आफ्नो जुन अबको फ्यामिलीको जुन डिजाइन छ नि, त्यो कसरी गर्ने हो, कुन तरिकाले गर्ने हो, कसरी अगाडि बढाउने हो, यो चिज र अबको 6 महिनापछि जुन इलेक्सन छ त्योमा कसरी बालेन शाहले आफ्नो एउटा टिम बनाएर होइन, आफ्नो एउटा पार्टी बनाएर, चाहे राम्रो राम्रो मान्छेलाई समेटेर कसरी अगाडि बढ्न सक्छ, कसरी एउटा पार्टी बहुमत ल्याउन सक्छ र संविधानलाई संशोधन गर्न सक्छ र त्यसपछि डाइरेक्टली जनताबाट चुनेका जुन प्राइम मिनिस्टर बन्न सक्ने एउटा हामीले पहिले त बाटो खोल्नु पर्यो नि, र त्यो बाटो खोल्नका लागि एउटा सक्षम बाटो चाहिन्छ है। यो चिज बुझ्नुपर्ने कुरा छ। र अर्को चिज मलाई नराम्रो लागेको भनेको होइन, म भनेको हर्क साम्पाङको ठुलो सपोर्टर हो होइन, हर्क साम्पाङले धेरै राम्रो काम गरेको छ है, र त्यो मान्छे अहिले पनि म भन्छु, त्यो मान्छे भनेको बालेन शाहभन्दा बढी देशभक्त व्यक्ति हो, नहुने होइन। बालेन शाहमा हरेक चिजको नलेज छ होइन, त्यो मान्छे कसरी गेमलाई पल्टाउन सकिन्छ, के गर्नुपर्छ, जहाँ आँट हिम्मत देखाउनु छ त्यहाँ आँट हिम्मत, जहाँ बुद्धि देखाउनु छ त्यहाँ बुद्धि, जहाँ स्टेटमेन्टले हलाउनु पर्ने छ त्यहाँ स्टेटमेन्टले हलाउने। हाम्रो हर्क साम्पाङ भनेको अलग क्याटेगोरीको मान्छे हो र त्यो मान्छेले अहिले बालेन शाहमाथि नै टोटली टाइम स्पेन्ड गर्नु होइन, आधी आधी घन्टामा पोस्ट हाल्नु, त्यो पनि बालेन शाहलाई नै केन्द्रित गरेर, र स्पेसली त्यो मान्छेले दलाल भनिरहेछ, यो भनिरहेछ, त्यो मान्छे भनिरहेछ, हल्का यो त लाउनु पर्ने हो यार मान्छे। तपाईँलाई त्यो व्यक्ति को मान्छेलाई प्राइम मिनिस्टर बन्ने मन छ होइन र, तपाईँलाई अहिले प्राइम मिनिस्टर बनायो भने तपाईँ त अहिले फेरि भागेर आउनुहुन्छ। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ अहिले 6 महिना यदि तपाईँको ठाउँमा अर्को व्यक्तिले यदि इलेक्सन गराइ नै रहेछ, तपाईँको लागि अपर्च्युनिटी आइरहेछ, आउनुहोस् त, इलेक्सन आइरहेछ, लडौँ न, त्यसपछि लड्नुहोस्, बनाउनुहोस्। तपाईँ त देशभरि होइन सङ्गठन विस्तार गर्ने कुरा गर्दै हुनुहुन्छ, गर्नुहोस्। अब गर्ने हो क्या, प्रिपेयर गर्ने हो क्या, लडाइँ लड्नुभन्दा अगाडि तपाईँलाई टाइम पाउनु भएको हो क्या, त्यो टाइमको युटिलाइज गर्नुहोस्।
होइन? यो चिज चाहिँ बुझ्नुपर्ने कुरा हो क्या साथी। सो बालेन शाहको छविलाई होइन पहिले नै हामीले हो, त्यसपछि को बालेन शाह होइन भने को? के एउटा बालेन, रवि, हर्क त्यति भए देश बन्छ त? पोसिबल छैन नि। एउटा टिम लिएर जानुपर्ने हुन्छ क्या, विदाउट टिम पोसिबल नै छैन। किनभने जुन यो पहिलेदेखिका जुन बुढापाकाहरू छन् तिनीहरूले यसरी बनाएको छ संविधानलाई कि तिनीहरूलाई रिप्लेस गर्ने ठाउँ नै थिएन क्या अहिलेसम्म। सो अहिले यत्रो आन्दोलन, यत्रो हामीले ज्यान गुमाइसकेपछि जुन आएको छ नि, त्यसलाई सही बाटोमा कसरी लान सकिन्छ त्यसमा हामी बरु आफ्नो माइन्डलाई खर्च गरौँ न होइन, सोसियल मिडियालाई त्यतातिर टर्न गरौँ न। यो बालेन शाहको विपरीतमा गएर उसको इमेजलाई डिस्ट्रोय गरेर घाटा हामीलाई नै लाग्ने हो क्या। किनकि त्यो मान्छे आफ्नो लाइफमा एकदमै सक्षम छ, त्यसले धेरै चिज छ, धेरै चिज छ। त्यो मान्छे इन्जिनियर हो, ऱ्यापर हो, सिङ्गर हो, एक्टर हो, हरेक चिज छ, कन्स्ट्रक्सन कम्पनी छ त्यसको। त्यो मान्छेले आफ्नो लाइफ त यतिकै बिताउन सक्छ, जसरी पनि बिताउन सक्छ होइन। सो सोच्नुपर्ने हामीले हो क्या। सो यो चिजहरूमा नगरौँ होइन, यो चिजहरूमा टाइम स्पेन्ड नगरौँ र let's talk about अब अगाडिको दिनमा कसरी हामीले एउटा राम्रो बालेन शाहलाई सपोर्ट गरेर जुन हामीले सपना देखेको थियौँ त्यो चिज पुरा गर्न सक्छौँ है। सो बालेन शाह अहिले पनि गेम चेन्जर हो र त्यसले फ्युचरमा पनि गेम गर्न सक्छ, तर देशको हितको लागि यति मेरो विश्वास छ। So see you in next video.